मञ्जल गर्ने जसले देशै नष्ट बनायो।
के चाहिँ मलगल गरे? नभएको कुरा हो र।
आज तपाईँ जन्मिँदै एउटा चाहिँ नागरिकको चाहिँ टाउकोमा 80,000को ऋण बोक्न पर्ने अवस्था बनायो यो गणतन्त्रले।
ठिक छ, कमजोरी छन् भन्दैछु, मैले स्वीकारेको छु नि।
यही गणतन्त्रको पछि पछि यो गणतन्त्र अहिले ढल्नुपर्छ, अहिले ढल्नुपर्छ, भरे ढल्नुपर्छ।
पक्ष पोषण कसरी भयो? तपाईँ तथ्यमा रहेर जवाब दिनुहोस् है सर।
जनतालाई हामी कुनै पनि हालतमा सडकमा आउन आह्वान गर्न छोड्दैनौँ।
ठिक छ, तपाईँ ल्याउनुहोस्, तर तथ्यमा रहेर जवाब दिनुहोस् न भन्ने क्या।
तथ्यमै भनेको छु मैले।
तथ्य
गणतन्त्रले चाहिँ नेपाल तपाईँलाई के दियो?
कडानीका जनताहरू त्यहीँ पढ्न पाउँथे।
तपाईँलाई के त्यहाँ नजान्नु त, गणतन्त्रले तपाईँलाई के दियो? यो बुम बोक्ने बनायो गणतन्त्रले।
यो पनि उपलब्धि हो गणतन्त्रको।
तपाईँले कति पढ्नु भएको छ? तपाईँको क्षमताको कदर छ यो व्यवस्थामा? तपाईँले उद्योग धन्दा कल कारखाना चलाउनु भएको छ? थाहा छ? बाध्य अब यो यदि युट्युब चलेन भने तपाईँ दुबई कतार जाने होइन, हद्दसँग हद्दै युरोप जाने होइन, त्यहाँ विदेशीको नोकर हुन जाने होइन।
त्यो बेला तपाईँहरूले बाटै खुला गर्नु भएको थिएन तपाईँका राजाले।
हो, त्यसमा मैले तपाईँलाई यो किन गरिरहेको छु भन्दाखेरि गणतन्त्रले हामी जस्ता युवा, तपाईँ जस्ता युवाहरूलाई चाहिँ एउटा के बनायो?
तपाईँको राजा हुँदा विदेश जान चाहँदा पनि पाउँदैन थियो क्या मान्छेले, दरबारभित्र पासपोर्ट बनाउँथे तपाईँका राजाहरूले।
तपाईँको राजा होइन, हाम्रो राजा, हाम्रो नेपाल निर्माण गर्ने राज संस्था, तपाईँको पनि राजा, मेरो पनि राजा, हरेक नेपालीको राजा, सबैको साझा सर्वमान्य राजा श्री 5 ज्ञानेन्द्र सरकार।
संविधानले राजा साजा चिन्दैन भन्ने कुरा त थाहा छ नि तपाईँलाई। नेपालको संविधानले राजा चिन्दैन।
संविधान ठुलो कि जनता ठुलो?
जनता भनेको खै त अनि तपाईँको जनता कहाँ छन् भन्नुहोस् न,
होइन सुन्नु न, संविधान ठुलो कि जनता ठुलो? हो, करोडौँ जनता राजाको चाहिँ यहाँ अहिले चाहिँ के अरे चाहिँ पुनर्स्थापनाको चाहिँ जय जयकार गरिरहेछन् होइन?
ल्याएर देखाउनुहोस् न, कसले रोक्यो भने क्या?
ल्याउने तयारीमै छौँ। श्री 5 ज्ञानेन्द्र सरकारको नारायणीमा गद्दी आरोहण, राज्य अभिषेक तपाईँ चाँडै नै देख्नुहुन्छ।
कहिले चाँडो फेरि भने कहिले कहिले भन्नुहोस् न।
तपाईँलाई नै हतार छ राजालाई, तपाईँलाई नै राजा चाँडै फर्किन्छ भने हतार छ होइन, चाँडै हुन्छ।
हो हतार छ भन्नुहोस् न, कहिले ल्याउनुहुन्छ? चाँडै भन्नाले फेरि मिति त तपाईँ तोकिहाल्नुहुन्छ नि त।
अब 82 सालभरिमा फेरि तयारी गर्दैछौँ हामी।
राजा चाहिँ किन चाहियो ल भन्नुहोस् त्यसो भए, किन चाहियो?
तपाईँलाई नेपाली बनाइरहन,
नेपाल त अहिले पनि नेपाली नै छौँ नि,
तपाईँ नेपाली होइन नि, तपाईँको चाहिँ त्यो राष्ट्रिय परिचय पत्र हेर्नुहोस् त, तपाईँको नेपालीपन त्यहाँ खोसिएको छैन,
के चाहिँ खोसियो?
तपाईँको चाहिँ ढाका टोपी खोसिएन, तपाईँको राष्ट्रिय झन्डा खोसिएन होइन, तपाईँको संस्कार खोसिएन।
ए भनेको त्यहाँ अगाडि श्री 5 धीराज भनेर लेखिदिनु पर्ने भयो होइन, सरकार भनेर।
श्री 5, यो श्री 5 ज्ञानेन्द्र, श्री 5 महाराधिराज ज्ञानेन्द्र वीर विक्रम शाहदेवी सरकारलाई त्यो श्रीपेसँग बेलायत झुक्थ्यो, अमेरिका झुक्थ्यो, इन्डिया झुक्थ्यो, युरोप झुक्थ्यो, त्यो सान क्या
जनताले चाहिँ के पाउँथ्यो भन्नुहोस् न?
जनताले नेपाली हुनुको गौरव पाउँथ्यो।
इन्डिया झुकेर, बेलायत झुकेर, अमेरिका झुकेर।
अनि हामीले कुटो कोदालो गरे पनि त्यो कुटो कोदालोदेखि तर्सिन्थे, मिसाइलहरू तर्सिन्थे राजा हुँदाखेरि। बुझ्नुभयो नि तपाईँले? तपाईँसँग अहिले पैसै पैसा होला, पार्टीको झोले भए तपाईँ सुन्नु न, तपाईँ अहिले कुनै एमालेको झोले हुनु होला, कुनै काङ्ग्रेसको झोले हुनु होला, तपाईँ माओवादीको झोले, तपाईँको चाहिँ परिचय के?
तथ्यहीन तर्क नगर्नुहोस् न क्या।
तपाईँ झोले राजा पुनर्स्थापना भएपछि तपाईँको परिचय के? तपाईँ वीर नेपालीको सन्तान। युवाहरूको रेमिटेन्सले टिकेको यो गणतन्त्र घिस्रिरहेछ, लछारिरहेछ। यो गणतन्त्रको पक्षमा त कुनै जनता छँदै छैनन् अहिले। तपाईँ चिया पसलमा जानुहोस् होइन, पार्टीको कुरा गऱ्यो भने लखेटिन्छन्।
राजा ल्याउन चाहिँ कसले छेक्यो भन्दा के कुराले चाहिँ छेक्यो क्या? जनता सबै राजसंस्थाको पक्षमा छन् भन्यो भने
राजा ल्याउन कसैले छेकेको छैन, राजा ल्याउन जनता सडकमा उत्रिने क्रम जारी छ, क्रम जारी छ कि तपाईँ एकैचोटि हुने हो र यो अपरझट हुने कुरा होइन नि, त्यो कुनै जादु त होइन।
अझ कति वर्ष लाग्छ?
वर्षमा नजाउँ, यो 82 सालभरिमा जनताले एउटा निर्णय गर्छन्।
गणतन्त्र स्थापना भएको मितिबाट तपाईँहरू सडकमै हुनुहुन्छ नि भने क्या।
हो नि, हो नि, त्यो हामी
अनि यत्रो वर्षसम्म कति वर्ष भयो भन्नु त? गणतन्त्र 2065 यता 82मा आइपुग्यौँ हो।
17 वर्ष भयो गणतन्त्र
अनि कसले चाहिँ रोक्यो, केले छेक्यो?
जनताको भ्रम हो।
सबै जनता तपाईँहरूको पक्षमा छन् भने यस्तो हावादारी कुरा गरेर पनि पत्याउँछन् सर कसैले? तपाईँ जतिको मान्छेले जोस छ, जाँगर छ, देशलाई माया गर्नुहुन्छ होइन, देश बनाउन हिँडेका छौँ पनि भन्नुहुन्छ, कुरा चाहिँ हावा हावा मात्रै गऱ्यो भने कसले पत्याउँछन् भन्दा?
अब त कसरी हावा भयो? कसरी हावा भयो?
सबै हावा प्रमाणित भइसक्यो नि तपाईँको।
के हावा बनाउनु?
कतिपटक भन्नुभयो तपाईँले राजा ल्याउँछौँ ल्याउँछौँ ल्याउँछौँ, 81 भित्रै ल्याउँछौँ भन्नुभयो।
राजा भने मेरो निजी सम्पत्ति हो, राजा फर्काएर मैले घरमा लगेर राख्ने हो, राजा तपाईँको लागि ल्याइदिने होइन।
भन्नु चाहिँ किन हुन्छ?
हामीले भनेर त माहौल बनाएको छ त यो, हामीले नभने माहौल बन्थ्यो।
भन्नु चाहिँ किन हुन्छ?
आज राजा पछिमा मान्छे उठ्थे निस्किन्थे, यता यता आन्दोलन भएको देख्नु भएन। यो आन्दोलन के झुटो हो र? के तपाईँले टिभीमा हेरेर रङ्गमञ्चको सुटिङ जस्तो लाग्छ क्या हो?
त्यो आन्दोलनले अर्थ चाहिँ के राख्यो भन्नुहोस् न?
धेरै ठुलो अर्थ राख्यो। गणतन्त्रहरू सकिँदैछन्, सकिँदैछन्, धराशायी छन्।
निर्णायक हुन सकेन तपाईँको आन्दोलनहरू।
गणतन्त्रवादीहरू मतियारहरू भागाभाग हुने अवस्थामा छन्। यिनको भ्रष्टाचार जनताले साहस गरेर निकाल्न सकेका छन् अहिले यिनले गरेका भ्रष्टाचार।
प्रमाणित गरेर देखाउनु पऱ्यो नि। बोल्न त सबै बोल्छन्, प्रचण्ड पनि बोल्छन्, केपी ओली पनि बोल्छन्।
गणतन्त्रका हरेक प्रधानमन्त्री मन्त्री सबै सबै घुसिया, सबै भ्रष्टाचारमा लिप्त छन्।
सुन्नुहोस् न, शेरबहादुर देउपा सुन्नु अनि तपाईँले त राजा बाहेक सब खराब भन्नुहुन्छ नि।
अब यहाँ सुन्नु न, राम्रो काम देशको लागि।
तपाईँको एउटा थेको नै भइसक्यो क्या त्यो, राजा मान्ने जति सब ठिक, अरू चाहिँ सब गलत, सब खत्तम हुन् भन्नुहुन्छ क्या तपाईँहरू।
राजा निलम्बित भइसकेपछि, राजा हटेपछि देशमा हरेक क्षेत्र ध्वस्तै भयो त।
कहाँ के चिज राम्रो देख्नु भएको तपाईँले? होइन, ब्युरोक्रासी त्यस्तै देख्नु भएको छ, प्रहरी प्रशासन ध्वस्तै छ, सेनामा त्यस्तै देखिएको छ। अब चाहिँ राष्ट्र सेवक कर्मचारीहरूमा चाहिँ पैसाको चाहिँ त्यो तपाईँले देख्नु भएको छ र?
त्यो त तपाईँहरूले देख्ने कुरा भयो क्या, तपाईँहरू त राम्रो देख्नै हुन्न, राम्रो कुरा पनि त भएका होला नि भने क्या।
तपाईँले देख्नु भएको छैन? तपाईँको आँखाले गणतन्त्रले कहाँ कुन क्षेत्रलाई राम्रो गरी लगाउनु त? कुनै उद्योग धन्दा कल कारखाना कहीँ बनायो, कुनै राजमार्ग मार्ग बनायो? अब
ठिक छ, थुप्रै समस्याहरू छन्, समस्याका बावजुद पनि धेरै राम्रा काम पनि त भएका छन्।
करोडौँ युवाहरू विदेश जानबाट रोक्यो। आज तपाईँ जस्ता चाहिँ क्षमतावान युवाहरू यहाँ काम नपाएर अब यहाँ पार्टीले चाहिँ खेदेर तपाईँको चाहिँ कुल्ली बनाइएको छ, नोकर बनाइएको छ विदेशमा। अमेरिका गए पनि नोकरै हो, युरोप गए पनि नोकरै हो, साउदी गए पनि नोकरै हो, होइन र? यहाँ त्यो युवाहरूलाई यहीँ गरिखाने वातावरण, यहीँ उत्पादन चाहिँ मूलक काममा यो राज्यले लगाउन सकेको छ छैन त? र रहेको कुरा के छ भने तपाईँको चाहिँ अहिले करोडौँ युवाहरूको रेमिटेन्सले टिकेको यो गणतन्त्र घिस्रिरहेछ, लछारिरहेछ। यो गणतन्त्रको पक्षमा त कुनै जनता छँदै छैनन् अहिले। तपाईँ चिया पसलमा जानुहोस् होइन, पार्टीको कुरा गऱ्यो भने लखेटिन्छन्।
राजा ल्याउन चाहिँ कसले छेक्यो भन्दा के कुराले चाहिँ छेक्यो क्या? जनता सबै राजसत्ताको पक्षमा छन् भन्यो भने
राजा ल्याउन कसैले छेकेको छैन, राजा ल्याउन जनता सडकमा उत्रिने क्रम जारी छ, क्रम जारी छ कि तपाईँ एकैचोटि हुने हो र? यो अपरझट हुने कुरा होइन नि, त्यो कुनै जादु त होइन।
अझ कति वर्ष लाग्छ?
वर्षमा नजाउँ, यो 82 सालभरिमा जनताले एउटा निर्णय गर्छन्।
गणतन्त्र स्थापना भएको मितिबाट तपाईँहरू सडकमै हुनुहुन्छ नि भने क्या।
हो नि, हो नि, त्यो हामी
अनि यत्रो वर्षसम्म कति वर्ष भयो भन्नु त गणतन्त्र 2065 यता 82मा आइपुग्यौँ हो।
17 वर्ष भयो गणतन्त्र
अनि कसले चाहिँ रोक्यो, केले छेक्यो?
जनताको भ्रम हो।
सबै जनता तपाईँहरूको पक्षमा छन् भने यस्तो हावादारी कुरा गरेर पनि पत्याउँछन् सर कसैले? तपाईँ जतिको मान्छेले जोस छ, जाँगर छ, देशलाई माया गर्नुहुन्छ होइन, देश बनाउन हिँडेका छौँ पनि भन्नुहुन्छ, कुरा चाहिँ हावा हावा मात्रै गऱ्यो भने कसले पत्याउँछन् भन्दा?
अब त कसरी हावा भयो? कसरी हावा भयो?
सबै हावा प्रमाणित भइसक्यो नि तपाईँको।
के हावा बनाउनु?
कति पटक भन्नुभयो तपाईँले राजा ल्याउँछौँ ल्याउँछौँ ल्याउँछौँ, 81 भित्रै ल्याउँछौँ भन्नुभयो।
राजा भने मेरो निजी सम्पत्ति हो, राजा फर्काएर मैले घरमा लगेर राख्ने हो, राजा तपाईँको लागि ल्याइदिने होइन।
भन्नु चाहिँ किन हुन्छ?
हामीले भनेर त माहौल बनाएको छ त यो, हामीले नभने माहौल बन्थ्यो।
भन्नु चाहिँ किन हुन्छ?
आज राजा पक्षमा मान्छे उठ्थे निस्किन्थे, यता यता आन्दोलन भएको देख्नु भएन? यो आन्दोलन के झुटो हो र? के तपाईँले टिभीमा हेरेर रङ्गमञ्चको सुटिङ जस्तो लाग्छ क्या हो?
त्यो आन्दोलनले अर्थ चाहिँ के राख्यो भन्नुहोस् न?
धेरै ठुलो अर्थ राख्यो। गणतन्त्रहरू सकिँदैछन्, सकिँदैछन्, धराशायी छन्।
निर्णायक हुन सकेन तपाईँको आन्दोलनहरू।
गणतन्त्रवादीहरू मतियारहरू भागाभाग हुने अवस्थामा छन्। यिनको भ्रष्टाचार जनताले साहस गरेर निकाल्न सकेका छन् अहिले यिनले गरेका भ्रष्टाचार।
प्रमाणित गरेर देखाउनु पऱ्यो नि। बोल्न त सबै बोल्छन्, प्रचण्ड पनि बोल्छन्, केपी ओली पनि बोल्छन्।
गणतन्त्रका हरेक प्रधानमन्त्री मन्त्री सबै सबै घुसिया, सबै भ्रष्टाचारमा लिप्त छन्।
सुन्नुहोस् न, शेरबहादुर देउबा, सुन्नुहोस् न, शेरबहादुर देउबाले पनि बोल्छन्, बोल्नका लागि त होइन।
अब यहाँ सुन्नु न,
केपी ओली त झन् उखान टुक्काको मालिक नै भइहाले, प्रचण्ड झन् भाषणको मालिक भइहाले भन्नका लागि त यो गर्छौँ सिङ्गापुर बनाउँछौँ भनिसकेका थिए उनले उहिले होइन। तर बोलेकै भरमा त
तपाईँ उनीहरूकै पछि लाग्नु, उनीहरूकै गणतन्त्रको पछि लाग्नु भएको छ। तपाईँले सिङ्गापुर पाउनुभयो त?
तपाईँले कसरी देख्नुभयो म उहाँहरूको पछि लाग्यो भनेर?
तपाईँले सिङ्गापुर पाउनुभयो त? केपी ओलीले दिएको, प्रचण्डले दिएको सिङ्गापुर पाउनुभयो तपाईँले? उनीहरूकै होइन, सुन होइन,
होइन, तपाईँहरू र उहाँहरूमा के फरक? तपाईँहरू पनि बोल्ने सकिने, बोलेको कुरा तपाईँहरूले पनि प्रमाणित गर्न सक्नु भएको छ
हामी त निजी स्वार्थभन्दा माथि, व्यक्तिगत स्वार्थभन्दा माथि, पार्टीगत स्वार्थभन्दा माथि राष्ट्रको स्वार्थको लागि राजा चाहियो भनिरहेका छौँ, राष्ट्रको स्वार्थको लागि हिन्दू राष्ट्र चाहियो भनिरहेका छौँ, राष्ट्रको स्वार्थको लागि संहिता खारेज गरौँ भनिरहेका छौँ र हामीले जनताको लागि गरिरहेका छौँ र जनतालाई समेटेर सडकमा ल्याउनु त चाहिँ टाइम पो लाग्छ त, तुरुन्तै हुने कुरा हो र।
होइन? मैले सोधेको प्रश्नको जवाब दिनुहोस् न। ओके, ठिक छ, ठिक छ कि ओके, मैले बुझेँ, तपाईँले भनेको कुरा बुझेँ।
हिजो भ्रमित रूपमा चाहिँ गणतन्त्र स्वीकार गरेर चाहिँ बसेका जनताहरू जो पार्टीको चाहिँ भ्रममा परेका थिए, एमाले, काङ्ग्रेस, माओवादी, अब अहिले तपाईँले चाहिँ निष्पक्ष जनता खोज्न अहिले पनि तपाईँ जानुहोस्, घर घरमा ठाउँ ठाउँमा जानुहोस्, तपाईँले जनतै पाउनुहुन्न।
म तपाईँलाई एउटा कुरा सोधौँ, एउटा आरोप लगाउँ।
सोध्नुहोस्, सोध्नुहोस्।
10 वर्षभित्र यो देशलाई सिङ्गापुर बनाइदिन्छु भन्ने प्रचण्ड र होइन 81 भित्रै राजा ल्याउँछौँ भन्ने राजावादी तपाईँ बिच के फरक? के चाहिँ फरक?
आकाश जमिनको फरक छ।
के चाहिँ फरक भन्नुहोस् न।
सुन्नु, प्रचण्डले त त्यत्रा मान्छे मारेर होली खेले, सुन्नु, त्यस्तो कुरा होइन।
यहीँ फरक हुन् भन्न। झुट बोल्न त तपाईँहरू पनि माहिर हुनुहुन्छ नि त भने क्या। झुट बोल्नु भएन, जनतालाई ढाक्नु भएन।
हामीले जनतालाई समय दिएको, हामीले जनतालाई समय दिएको, हामी चाहिँ त्यो कार्यकारिणी पदमा पुगेर जनतालाई झुक्क्याएर जनतालाई भ्रष्टाचार गरेर यो देश लुटेका हामीले छैनौँ। हामीले त चाहिँ यो देश गणतन्त्रले बर्बाद भयो, गणतन्त्र सक्नुपर्छ कुनै पनि हालतमा।
भरम सिर्जना त तपाईँहरूले पनि गरिराख्नु भएको छ नि त भने जनतामा।
हामीले तोकेको मितिमा जनताहरू आइरहेछन्, त्यसले चाहिँ निर्णायक चाहिँ हिसाबले राजालाई पुनर्स्थापना गर्न नसक्नु।
यो देशमा 25,000 मात्रै जनता छन् सर।
25,000, यहाँ सुन्नु न, राजाको पक्षमा 3 करोड जनता तयार भइसकेका छन्।
हो, खै त किन यो व्यवस्था टिकिराख्या?
तपाईँ मान्नुहुन्छ?
गणतन्त्र किन बलियो हुँदै गएको छन्?
यो व्यवस्था बलियो भएको छैन, यो व्यवस्था टिकेकै छैन, यो धर्म दिएको अवस्थामा छ। यो चाहिँ अब यसलाई दाह संस्कार गर्न मात्रै बाँकी हो। कुरा बुझ्नुभयो नि तपाईँले? तपाईँ जुन गणतन्त्रको भ्रमको चाहिँ दृष्टिमा तपाईँ हुनुहुन्छ नि, गणतन्त्र यहाँ छँदै छैन। आज तपाईँको यो इन्टरभ्यू गणतन्त्रवादीले नेता
तपाईँले रिपोर्टर्स क्लबमा पत्रकार सम्मेलन गरेर 81 भित्रै दाह संस्कार गर्छु भने किन नगरे?
के अरे
कसले छेक्यो किन नगरे भन्नुहोस् न, किन नगरे?
जनता पर्याप्त मात्रामा आएन। 81 सालमा, 82 सालमा, अब 82 सालमा ल्याउँछौँ हामी।
अनि अहिले भने चाहिँ तपाईँले कसले पत्याइदिन्छ?
सुन्नु सुन्नु, पत्याउँछन् जनताले, पत्याएर साथ दिइरहेछन् हामीलाई, पत्याएर साथ दिइरहेछन्। तपाईँ के 1000, 2000, 5000, 10,000, 20,000, 1 लाख जनताले तपाईँको चाहिँ राजा बोक्न सक्ने क्षमता छ छैन नि त। दसौँ लाख निस्किनु पऱ्यो, त्यसको लागि समय लाग्छ। हामीले भनिरहेछौँ, हामी भन्छौँ, हामी भन्न छोड्दैनौँ, हामी भन्न छोड्दैनौँ।
भन्नु चाहिँ किन हुन्छ क्या? अनि तपाईँहरू सबै लिनुहोस् न बरु।
यो गणतन्त्र जति लम्बियो उति देश र जनताले दुःख पाउने भएको कारणले चाहिँ हामीलाई आजै चाहियो राजा, अहिले चाहियो, आउनुहोस् न जनता भनिरहेको छौँ हामीले।
ए भनेको राजा हुँदा चाहिँ सुखमा थिए जनताहरू।
राजा एकदम सुख शान्ति समृद्धिको पर्याय भनेकै श्री 5 ज्ञानेन्द्र सरकार।
सुदूरपश्चिम र कर्णालीका मान्छे नुन ल्याउन कति दिन हिँड्थे भन्नु त, मलाई जवाब दिनुहोस् त, भन्नुहोस् न।
त्यो मेहनत छ नि राजाको पालामा थियो, अहिले गर्छ कसैले?
अहिले नुन घरमै पुग्छ।
सुन, तपाईँ जस्ता युवाहरू अहिले फोनको भरमा 1 लाख रुपियाँ कमाउनु पर्यो, दुःख सङ्घर्ष केही छैन, राष्ट्रको नाममा तपाईँले चाहिँ उत्पादन गर्न छोडिसक्नु भएको छ।
मैले सोधे प्रश्नको जवाब दिनुहोस् न सर, तपाईँ होइन।
यहाँ सुन्नु न,
सुदूरपश्चिमको विकट ठाउँका मान्छेहरू
गणतन्त्रले त्यो कर्णालीको मान्छेलाई के दियो? गणतन्त्रको त्यो नुन बोक्ने मान्छेलाई के दियो?
तपाईँहरूले चाहिँ के के दिनुभयो ल मैले तपाईँलाई सोधेँ।
हामीले सिङ्गो राष्ट्र दियौँ। राजाले चाहिँ एउटा स्वाभिमान नेपालीको परिचय दिएका थिए, यिनले सकेका छन्। आज भ्रष्टाचारी देशको, आज भ्रष्टाचारी प्रधानमन्त्री भएको देश कुन हो?
गणतन्त्रले कम्तीमा नुन त पुर्यायो कर्णालीमा, सडक त पुर्यायो नि, विद्यालय गाउँमै छन्, कसरी गलत भन्नुहोस् न, प्रमाणित गर्नुहोस् न गलत भनेर, तथ्यमा रहेर बहस गर्नुहोस् न सर, तथ्यमा टेकेर बहस गर्नुहोस् न।
गलत भ्रममा हुनुहुन्छ तपाईँ। गणतन्त्रले सुन्नु न, गणतन्त्रले नेपालीको परिचय कमजोर बनायो, नेपाली हुनुको गौरव गुमायो, नेपालीहरूको जुन शान शौकतहरू चाहिँ तहस नहस पार्यो। गणतन्त्रले अहिले चाहिँ एउटा आतङ्ककारीले चलाएको देश, भ्रष्टाचारीले चलाएको देश, थुक्क थुक्क नागरिक परिचय ठुलो कुरा हो नि।
त्यो एउटा पाटो भयो, ठिक छ, त्यो म स्वीकार्छु। तपाईँले भनेको कुरा एउटा गरिमा थियो होइन, एउटा इज्जत थियो, ठिक छ,
खै त्यो खै तपाईँ आज युरोप अमेरिका जानुभयो भने कुन देशको नागरिक भन्दा चाहिँ नेपाल भन्दाखेरि टाउको मुन्डो फर्काउने अवस्था कसले बनायो?
ठिक छ, तपाईँले भनेकै कुरामा क्या सर सुन्नुहोस् न, ठिक छ, ओके, मैले तपाईँले भनेकै कुरामा मैले तपाईँले
हिजो राजा हुँदा शिर कहाँ थियो हाम्रो? नेपालीहरूको शिर कहाँ थियो? हो, त्यही परिचय ठुलो कुरा हो। विकासको कुरा समयअनुसार बिस्तारै चाहिँ हुँदै जाने कुरा हो।
ओके ओके ठिक छ, मैले तपाईँले भनेकै कुरामा एक किसिमको अन्तर्राष्ट्रिय स्तरमा मान सम्मान थियो तपाईँले दाबी गरे अनुसार राजा हुँदा, र कर्णालीका जनताको दुःख, सुदूरका जनताको दुःख नहेर्ने, नुन ल्याउन कति दिन हिँड्नु पर्थ्यो त्यो भनिदिनुहोस् न भन्दैछु क्या म। विद्यालय कहाँ गएर पढ्नु पर्थ्यो, क्याम्पस थिए गाउँमा,
तपाईँलाई एउटा कुरा थाहा छ, म तपाईँलाई भनौँ, पहिला नेपाल भनेको एउटा सिङ्गो गाउँ, सुन्नु न, नेपाल भनेको
अस्पताल कति दिन हिँड्नु पर्थ्यो, कति बालबालिकाको मृत्यु हुन्थ्यो, मृत्यु दर हेर्नु नि त्यति बेला तपाईँका राजा हुँदाको बालबालिकाको मृत्यु दर।
सिङ्गो एउटा गाउँ हो। तपाईँ जन्मिए भर्खर 20-22 वर्ष भयो होला।
अनि काठमाडौँमा ठिक भयो भने सबै ठिक हुन्थ्यो,
सुन्नु नेपाल निर्माण गर्ने राज संस्थालाई, नेपाल निर्माण गर्ने राज संस्थालाई कर्णालीमा के गर्नुपर्छ, काठमाडौँमा के गर्नुपर्छ त्यो थाहा नहोला र? तपाईँ हिजो जन्मिया मान्छेलाई थाहा हुने हो?
किन नगरे भन्नुहोस् न अनि त्यसो भए
तपाईँ हिजो जन्मिया मान्छेलाई थाहा हुने हो र? सुन्नु, मैले तपाईँलाई के भनिरहेको छु भने जसले नेपालै निर्माण गर्यो, जसले हामीलाई नेपाली बनायो, आज त्यो राज संस्थालाई गाली गरेर तपाईँ गणतन्त्रको पछि पोषण गर्ने, काङ्ग्रेस एमालेको चाहिँ सुन्न, काङ्ग्रेस एमालेलाई मञ्जल गर्ने, जसले देशै नष्ट बनायो, आज तपाईँ जन्मिँदै एउटा चाहिँ नागरिकको चाहिँ टाउकोमा 80,000को ऋण बोक्न पर्ने अवस्था बनायो यो गणतन्त्रले।
हो। मैले गाली गरेँ तपाईँहरूले जस्तो देखाउनुहोस् न गाली गरेको, के चाहिँ मङ्गल गरेँ, नभएको कुरा हो र। ठिक छ, कमजोरी छन् भन्दैछु, मैले स्वीकारेको छु नि।
यही गणतन्त्रको पछि पोषण, यो गणतन्त्र अहिले ढल्नुपर्छ, अहिले ढल्नुपर्छ, भरे ढल्नुपर्छ।
पक्षी पोषण कसरी भयो? तपाईँ तथ्यमा रहेर जवाब दिनुहोस् है सर।
जनतालाई हामी कुनै पनि हालतमा सडकमा आउन आह्वान गर्न छोड्दैनौँ।
ठिक छ, तपाईँ ल्याउनुहोस्, तर तथ्यमा रहेर जवाब दिनुहोस् न भन्ने क्या।
तथ्यमै भनेको छु मैले।
तथ्य
गणतन्त्रले चाहिँ नेपाल तपाईँलाई के दियो?
कर्णालीका जनताहरू त्यहीँ पढ्न पाउँथे,
तपाईँलाई के त्यहाँ नजान्नु त, गणतन्त्रले तपाईँलाई के दियो? यो बोम बोक्ने बनायो गणतन्त्रले?
यो पनि उपलब्धि हो गणतन्त्रको।
तपाईँले कति पढ्नु भएको छ? तपाईँको क्षमताको कदर छ यो व्यवस्थामा? तपाईँले उद्योग धन्दा कल कारखाना चलाउनु पाएको छ? पाएको छ? बाध्य अब यो यदि युट्युब चलेन भने तपाईँ दुबई कतार जाने होइन, हद्दसँग हद्दै युरोप जाने होइन, त्यहाँ विदेशीको नोकर हुन जाने होइन।
त्यो बेला तपाईँहरूले बाटै खुला गर्नु भएको थिएन तपाईँका राजाले।
हो, त्यसमा मैले तपाईँलाई यो किन गरिरहेको छु भन्दाखेरि गणतन्त्रले हामी जस्ता युवा, तपाईँ जस्ता युवाहरूलाई चाहिँ एउटा के बनायो?
तपाईँको राजा हुँदा विदेश जान चाहँदा पनि पाउँदैन थियो क्या मान्छेले, दरबारभित्र पासपोर्ट बनाउँथे तपाईँका राजाहरूले।
तपाईँको राजा होइन, हाम्रो राजा, हाम्रो नेपाल निर्माण गर्ने राज संस्था, तपाईँको पनि राजा, मेरो पनि राजा, हरेक नेपालीको राजा, सबैको साझा सर्वमान्य राजा श्री 5 ज्ञानेन्द्र सरकार।
संविधानले राजा साजा चिन्दैन भन्ने कुरा त थाहा छ नि तपाईँलाई। नेपालको संविधानले राजा चिन्दैन,
संविधान ठुलो कि जनता ठुलो?
जनता भनेको खै त अनि तपाईँको जनता कहाँ छन् भन्नुहोस् न,
होइन सुन्नु न, संविधान ठुलो कि जनता ठुलो? हो, करोडौँ जनता राजाको चाहिँ यहाँ अहिले चाहिँ के अरे चाहिँ पुनर्स्थापनाको चाहिँ जय जयकार गरिरहेछन् होइन?
ल्याएर देखाउनुहोस् न, कसले रोक्यो भने क्या?
ल्याउने तयारीमै छौँ। श्री 5 ज्ञानेन्द्र सरकारको नारायणीमा गद्दी आरोहण, राज्य अभिषेक तपाईँ चाँडै देख्नुहुन्छ।
कहिले चाँडो फेरि भने कसले कहिले भन्नुहोस् न, हो हतार छ भन्नुहोस् न, कहिले ल्याउनुहुन्छ?
तपाईँलाई नै हतार छ राजालाई, तपाईँलाई नै राजा चाँडै फर्किँदैन, हतार छ होइन, चाँडै हुन्छ।
चाँडै भन्नाले फेरि मिति त तपाईँ तोकिहाल्नुहुन्छ नि त।
अब 82 सालभरिमा फेरि तयारी गर्दैछौँ हामी।
राजा चाहिँ किन चाहियो ल भन्नुहोस् त्यसो भए, किन चाहियो?
तपाईँलाई नेपाली बनाइरहन,
नेपाल त अहिले पनि नेपाली नै छौँ नि।
तपाईँ नेपाली होइन नि, तपाईँको चाहिँ त्यो राष्ट्रिय परिचय पत्र हेर्नुहोस् त, तपाईँको नेपालीपन त्यहाँ खोसिएको छैन।
के चाहिँ खोसियो?
तपाईँको चाहिँ ढाका टोपी खोसिएन, तपाईँको राष्ट्रिय झन्डा खोसिएन, होइन, तपाईँको संस्कार खोसिएन।
ए भनेको त्यहाँ अगाडि श्री 5 महाधिराज भनेर लेखिदिनु पर्ने भयो होइन, सरकार भनेर।
श्री 5, यो श्री 5 ज्ञानेन्द्र, श्री 5 महाराधिराज ज्ञानेन्द्र वीर विक्रम शाहदेवी सरकारलाई त्यो श्रीपेसँग बेलायत झुक्थ्यो, अमेरिका झुक्थ्यो, इन्डिया झुक्थ्यो, युरोप झुक्थ्यो। त्यो सान क्या
जनताले चाहिँ के पाउँथ्यो भन्नुहोस् न?
जनताले नेपाली हुनुको गौरव पाउँथ्यो।
इन्डिया झुकेर, बेलायत झुकेर, अमेरिका झुकेर।
अनि हामीले कुटो कोदालो गरे पनि त्यो कुटो कोदालोदेखि तर्सिन्थे, मिसाइलहरू तर्सिन्थे राजा हुँदाखेरि। बुझ्नुभयो नि तपाईँले? तपाईँसँग अहिले पैसै पैसा होला, पार्टीको झोले भएर तपाईँ सुन्नु न, तपाईँ अहिले कुनै एमालेको झोले हुनु होला, कुनै काङ्ग्रेसको झोले हुनु होला, तपाईँ माओवादीको झोले, तपाईँको चाहिँ परिचय के?
तथ्यहीन तर्क नगर्नुहोस् न क्या।
तपाईँ झोले। राजा पुनर्स्थापना भए तपाईँको परिचय के? तपाईँ वीर नेपालीको सन्तान, त्यसको लागि चाहियो राजा।
यही बुम बोक्न नपाएको इतिहास पनि छ नि त, तर गणतन्त्रले बुम बोक्न त अधिकार दिएको छ नि त।
त्यो तपाईँहरूको युट्युब पनि खारेज गर्ने विधेयक ल्याउँदैछ गणतन्त्र।
त्यसो भए तथ्यसहित बहस गर्नुहोस् है। 2061 साल माघ 19 गतेको घटनाले त हरेक सञ्चारकर्मीलाई पनि सम्झाइरहँदो हो नि त त्यो दिन।
तपाईँ यो चाहिँ तथ्यहीन कुरा नगर्नु। मैले त सुन्नु न,
तथ्यहीन कसरी भन्नुहोस् न, तथ्यमा टेकेर बहस गरौँ भन्दैछु तपाईँलाई मैले।
ऋषि धमलाको जस्तो क्वेसन नगर्नु होला। म तपाईँलाई के भन्न चाहन्छु भने सुन्नु न,
कसरी तपाईँ जवाब दिनुहोस् न, 2061 माघ 19 को घटना के हो?
यो मिडिया विधेयक लिएर आएर सुन्नु न, मिडिया विधेयक लिएर आएर तपाईँहरूको युट्युबलाई बन्द गर्न कुचेष्टा गरिएको गणतन्त्रै हो।
सम्झिन मन लाग्दैन नि त तपाईँलाई। हो, सञ्चारमाथि प्रतिबन्ध लगाउने को हो? गणतन्त्रले लगाएको हो?
टिकटक कसले बन्द गरे अस्ति भर्खर? राजाले बन्द गरे हो।
प्रतिबन्ध कसले लगाएको?
सुन्नु न, तपाईँको यो चाहिँ तपाईँको यो युट्युब
तपाईँका राजा पनि कम थिए र 2061 सालमा सञ्चारमाथि प्रतिबन्ध कसले लगाएको?
प्रतिबन्ध थिएन, त्यो तत्कालीन अवस्थाको आवश्यकता थियो।
ए त्यसो भए टिकटक पनि आवश्यकता थियो होला नि त।
त्यो प्रचण्डले सोध्नु होला।
अरूले गरे चाहिँ बेठिक भन्ने, तपाईँहरूका राजाले गरे चाहिँ ठिक हुन्छ होइन सबै कुरा।
टिकटक, अब टिकटकदेखि डराउने अनि त्यो के अरे एउटा सामाजिक अभियन्ता त्यो अस्ति भर्खर समातेर थुनिए नि।
तपाईँहरूका राजा कसैसँग नडराउने मान्छे चाहिँ संसारसँग किन डराएको? 2061 सालमा किन प्रतिबन्ध लगाएको?
नेपालको
दलमाथि प्रतिबन्ध किन लगाएको? किन को गरे? मलाई जवाब दिनुहोस् क्या।
राज संस्थाले हरेक नेपालीको सम्मान गरेको छ, हरेक क्षेत्रको सम्मान गरेको छ, बुझ्नुभयो नि तपाईँले। त्यसैले राज संस्थामा चाहिँ यो झुटो आरोप नलाउनु तपाईँले। राज संस्थाले जे जति गरे
झुटो होइन, इतिहासमा लेखिएको कुरा भन्दैछु मैले।
राज संस्थाले जे जति गरेको छ देश र जनताको लागि गरेको छ।
म त्यो बेला जन्मिया थिएन, तर मैले इतिहासमा जे लेखेको त्यो कुरा भन्दैछु तपाईँलाई। मैले बनाएको होइन नि यो कुरा।
तपाईँलाई गणतन्त्रवादीले घोकाएको कुरा हो यो, गणतन्त्रका मतियारहरूले।
इतिहास पढेको कसैले घोकाएको होइन कि।
त्यो
हेर्नुहोस् न इतिहासमा, तपाईँ पनि खोज्नुहोस् क्या, बेलुका गएर पढ्नुहोस् बरु।
माघ 2061 माघ 19, सुन्नु न, म तपाईँलाई भन्दैछु, 2061 माघ 19 गते श्री 5 ज्ञानेन्द्र सरकारले विषम परिस्थितिमा चाहिँ सत्ता हातमा लिएको अवस्था हो।
माघ 19 गते के भयो भन्नुहोस् न। हो, जनताका अधिकार खोज्नुपर्ने के विषम परिस्थिति, के बाध्यता
सुन्नु न, म बोलौँ कि तपाईँ बोल्ने? मैले भन्दैछु होइन।
हो, बोल्नुहोस्।
त्यो अवस्थामा चाहिँ बाध्यात्मक परिस्थितिमा देशमा द्वन्द्व थियो, दलहरूले चुनाव गराउन सकेको अवस्था थिएन, देशमा जनताहरू मरिरहेको थिए कथित जनयुद्धको नाममा। त्यो बाध्यात्मक अवस्थामा चाहिँ राजाले चाहिँ शासन हातमा लिएर चाहिँ देशै बचाउन खोजेको कदम हो त्यो। र दलीय, सात दलीय अथवा विदेशी दलालहरूले चाहिँ यसलाई चाहिँ निरङ्कुशता भनियो। त्यो बेला जनताकै छोराहरू लिएर राजाले के अरे मन्त्री बनाएर देश चलाएका थिए, कुरा बुझ्नुभयो नि। र राजाले 3 वर्ष मागेका थिए, राजाले चाहिँ आन्दोलन भयो, 13 महिनामा छोडे।
ओके, ठिक छ। जस्तो तपाईँले भनेकै कुरामा 2061 माघ 19 गते तत्कालीन संवैधानिक राजा ज्ञानेन्द्र शाह अहिलेको, जसलाई फेरि संवैधानिक राजा बनाउन हिँडिराख्नु भएको छ तपाईँहरू, त्यो नैतिकता छ? खोसिसक्नु भयो नि उहाँले, गुमाइसक्नु भयो क्या, होइन र? संवैधानिक राजाका रूपमा त नेपाली जनताले हेरे हुन् नि त उहाँलाई, तर त्यो अवसर पनि गुमाउनु भएको हो नि त उहाँले। त्यो कुरा त स्वीकार्नुहोस् न कम्ती।
2081 साल फागुन 25 गते श्री 5 ज्ञानेन्द्र सरकार पोखराबाट एयरपोर्ट आउँदाखेरि होइन, त्यहाँ लाखौँ जनताको जुन जय जयकार र स्वागत भयो, त्यो इन्डियाबाट ल्याइएको नागरिक थिए,
हो, होइन,
युरोपबाट ल्याइएका थिए, कुनै ग्रहबाट झारिएका थिए। यदि राजा ज्ञानेन्द्र सरकारमा चाहिँ जनताको चाहना, सुन्नु, राजा ज्ञानेन्द्र सरकारमा यदि जनताको चाहना थिएन भने त्यत्र लाखौँ मान्छे आउँथे होला।
एकजना मान्छेको तस्बिर त ल्याउनु भएछ क्या फेरि इन्डियाबाट तपाईँले।
भनेपछि अब सुन्नु न, अब चाहिँ श्री 5 ज्ञानेन्द्र सरकार बाहेक
25,000 भनेको छ क्या प्रहरीको तथ्याङ्कले। तपाईँले त करोड पनि भनिदिनुहुन्छ। अब तपाईँको हामीले त प्रहरीको तथ्याङ्कले 25,000 भने।
अर्को कुनै विकल्प छैन भनेर जनताले निर्णय गरिसके अवस्था। जनताले श्री 5 ज्ञानेन्द्र सरकार बाहेक यो देशमा अर्को साझा राष्ट्र प्रमुख, राष्ट्र नायक कोही हुन सक्दैन भनेर जनताले निर्णय गरेर ठुल्ठुला आन्दोलन गरिसकेका छन्। जनताले श्री 5 ज्ञानेन्द्र सरकारलाई तेस्रो पटक राजा घोषणा गर्ने, गद्दी आरोहण गराउने, राज्याभिषेक गराउने अठोट लिइसकेका छन्।
तपाईँहरूले प्रचण्ड, शेरबहादुर देउवा, हो।
नैतिकता भन्नु हो नि, जनताले चाहना गरिसकेपछि नैतिकता भन्ने कुरै
ए नैतिकता राजालाई चाहिँ चाहिँदैन नि, तपाईँहरूलाई चाहिँ चाहिँदैन, अरूलाई मात्रै हो नैतिकता चाहिने भने।
राजाले के गरे? राजाले के गल्ती गरे? राजाले के गल्ती गरे? राजाले देश बेचे, राजाले युवा बेचे, राजाले भुटानी शरणार्थी बनाए, राजाले भुटानी शरणार्थी बनाएर जनता बेचे, बेचे भने जनता बेचे, युवा बेचे, देश बेचे, देशको सिमाना बेचे, देशको खोला नाला बेचे, भ्रष्टाचार गरे, यिनले जस्तो अकुत सम्पत्ति लुटे।
प्रजातन्त्र खोज्नु भने के हो? गल्ती होइन? प्रजातन्त्र खोज्नेलाई के भन्छ भन्नु न? प्रजातन्त्र कब्जामा राख्नेलाई के भन्छ? के भन्छ? महाकाली सन्धि कसका पालामा भएको? कोशी सम्झौताहरू कसका पालामा भएका भन्नु त?
त्यसैले श्री 5 ज्ञानेन्द्र सरकारले यो देश र जनताले दिएको मात्रै छ।
दरबार हत्याकाण्ड कसका पालामा भएका? नविता सुनिताहरू
गिरिजा प्रसाद कोइरालाको पालामा
अनि कोशी सम्झौताहरू, महाकाली सन्धिहरू तपाईँहरूका राजा थिएनन्, रोक्न सकेनन्, किन नरोक्या?
यो दलको कारण, दलको पालामा भयो, सबै दलले सिद्धाएको, सबै दोषी नै एमाले काङ्ग्रेस माओवादी हुन्, सबै दोषी नै एमाले काङ्ग्रेस माओवादी हुन्, सबै दोषी नै एमाले काङ्ग्रेस माओवादी हुन्, होइन?
राजा राष्ट्रपतिको ठाउँमा राजा आउँदा सबै कुरा ठिक हुन्छ भन्नुहुन्छ नि तपाईँले। ठिक छ, दोषी ती हुँदा मैले तपाईँलाई कहाँनिर जोड्दैछु भने ओके ठिक छ, त्यो कुरा ठिक छ, मैले ओके तपाईँले भनेकै कुरामा ओके सर, मेरो एउटा प्रश्न सुन्नुहोस्।
यिनलाई चोख्याउन सकिँदैन, चोख्याउन सकिँदैन, बुझ्नुभयो नि त?
जस्तो राजाको राष्ट्रपतिको ठाउँमा राजा आउँदा चाहिँ होइन राष्ट्रका हित विपरीत काम हुँदैनन् भन्नुहुन्छ होइन, तर तपाईँका त्यही राजा हुँदा महाकाली सन्धि भएको नि किन नरोक्या? कोशी सम्झौताहरू किन नरोक्या? दरबार हत्याकाण्डहरू किन पत्ता नलागेको? नविता सुनिताहरू अहिलेसम्म किन न्याय नपाएका?
त्यो बेला जम्मै दलको मिलेमतमा भएको थियो, जम्मै दलले बिगारेर। यहाँ सुन्नु, एउटा कुरा म तपाईँलाई के भन्छु भने दलीय सिस्टममा, बहुदलीय प्रजातन्त्रमा राजा चाहिँ तपाईँहरूले अलि भ्रम नछोड्नु होला जनतामा। 2047 सालको संविधान बनेपछि राजा संविधानभित्र थिए, संवैधानिक राजतन्त्र थियो नेपालमा, अनि अधिकार प्रधानमन्त्रीमा थियो, कार्यकारिणी अधिकार। अनि प्रधानमन्त्रीले चाहिँ संसदमा बहुमत पुऱ्याएर त्यो निर्णयहरू गर्थे। कुरा बुझ्नुभयो नि तपाईँले? अब यो विभिन्न काण्डहरू जुन भयो त्यो काङ्ग्रेस, एमाले र अरू दलहरू सम्मिलित काण्डहरू हुन्। र अर्को कुरो तपाईँको चाहिँ ज्ञानेन्द्र सरकारलाई अथवा राज संस्थालाई विभिन्न दोष लगाइरहँदाखेरि राज संस्थासँग जोडिएर राज संस्थालाई चाहिँ दोष आउने गरी जुन देशको चाहिँ सम्पूर्ण कुरा ध्वस्त बनाउने काम यही दलीय संयन्त्रले गरे हो।
ए भनेको दोष जतिको सबै अरूले लिइदिनु पर्ने, तपाईँले भने राजालाई चाहिँ ठिक हुन् भनिदिनु पर्ने भयो होइन?
राजाले केही यो देश र जनताको चाहिँ के अरे हित विपरीत कामै गरेको छैन त, के दोष लाउनुहुन्छ तपाईँले? राजाले यो
ए ती चाहिँ सर्वश्रेष्ठ हुन् होइन?
सर्वश्रेष्ठ यो देशमा यो देशको माया गर्ने, यो देशको नागरिकको माया गर्ने काम राजाले मात्रै गर्छन्, अरूले गर्दैन।
आरोप त तपाईँहरूका नि राजामाथि पनि छन् नि त, मूर्ति चोरेकादेखि लिएर गैँडाकाण्ड आदि इत्यादि थुप्रै आरोपहरू छन्। आरोपकै भरमा कुरा गर्ने भने त
यो हिजो कथित जनयुद्धकालमा यी चाहिँ विभिन्न चाहिँ दलका मान्छेहरूले
दरबार हत्याकाण्डमा तपाईँकै राजाको हात छ भन्छन्, प्रचण्डले स्वयं भन्नुभयो।
जनतामा फैलाइएका भ्रमहरूको कुरामा तपाईँ नलाग्नुहोस्, कुनै पनि तथ्यमा आधारित कुराहरू गर्नुपर्छ। र
तपाईँले चाहिँ गर्नु पर्दैन तथ्यमा टेकेर कुरा तपाईँहरूले चाहिँ।
अनि मैले भनिरहेको छु त, नेपाल बनाएको राज संस्थाले होइन, त्यो शाहवंशी राज संस्थाले नेपाल बनायो होइन, तपाईँ स्वीकार्नुहुन्छ नि होइन? पृथ्वीनारायण शाहको सरकारको नेतृत्वमा नेपाल बनायो हो किन?
त्यसो भए पृथ्वीनारायण शाह र
खण्डित रहेका 22-24 राज्यलाई सिङ्गो नेपाल बनाएकोले राज संस्थाले बनायो होइन? अनि त्यो राज संस्थालाई जति यो नेपालको माया अरूलाई हुन्छ, यो जनताको माया अरूलाई हुन्छ, त्यति कुरा बुझ्नुहोस् क्या तपाईँले।
ए अरूलाई माया नै हुँदैन देशको,
अरूको छैन, अरूलाई माया छैन। यिनीहरूको काम भने जनतालाई शोषण गर्ने, भ्रष्टाचार गर्ने, देशसँग सम्झौता गर्ने।
तपाईँहरू मात्रै माया गर्नुहुन्छ देशलाई, अरू मान्छे नै होइनन् भने जस्तो व्यवहार नगर्नुहोस् न।
सुन्नु न, यो अहिले भएका गणतान्त्रिक चाहिँ मतियारहरूको काम भनेको चाहिँ तपाईँले जसलाई चाहिँ अहिले मालिक मानिरहनु भएको छ,
प्रचण्ड, केपी ओली र देउबासँग अन्य नेपाली 3 करोड नेपाली जनतालाई नजोड्नु न क्या, अरूलाई माया छैन देशको?
यो शासन
गणतन्त्रको पक्षधर हुँदैमा मान्छेहरू खराब भइहाल्छन्?
यो गणतान्त्रिक शासन कोसँग घुमिरहेको छ त? को प्रधानमन्त्री भइरहेछ? कसले राज्य चलाइरहेछ? तपाईँ चलाउनु भएको छ त?
3 जना व्यक्तिलाई लिएर सबै नेपाली जनतालाई मुछ्न मिल्छ?
गणतान्त्रिक व्यवस्थाले तपाईँलाई राष्ट्रपति बनायो, जनता छोरो राष्ट्रपति बनायो होइन, बनायो, त्यो दलको नेतालाई बनायो, दलको नेतालाई बनायो।
महिलालाई बनायो एउटा
अहिले गणतान्त्रिक शासन व्यवस्था अनि राजा चाहिँ के विदेशी हुन्?
दलको भए पनि ती पनि नागरिक हुन् नि, यही देशको महिला हुन् नि। विद्यादेवी भण्डारी के अरे उहाँबाट आएको हुन्, चाइनाबाट?
अनि राजा चाहिँ विदेशी हुन्, ज्ञानेन्द्र सरकार चाहिँ इन्डियन हुन् भने
तर एउटै व्यक्ति हुन्थ्यो नि त त्यहाँ त, एउटै वंशमा शाहको छोरा मात्रै हुन्थ्यो, राजाको छोरा मात्रै हुन्थ्यो। अहिले त्यस्तो छ?
दलीय तपाईँ दलीय सिन्डिकेटको मान्छे राष्ट्रपति मानेर राष्ट्रप्रमुख माने, अनि को भयो त?
3वटा राष्ट्रपति भए सर यो देशमा, 3वटा राष्ट्रपति, डाक्टर रामवरण यादव, विद्यादेवी भण्डारी अनि अहिलेको रामचन्द्र पौडेल एउटै परिवारका हुन्, एउटै परिवारका हुन्।
दलको मान्छे, दलको नेता भए। अनि भुइँ मान्छेको छोरा भए, भुइँ मान्छेको छोरा भए, भुइँ मान्छेको छोरा भए, तपाईँको बाउबाजी भए, तपाईँको सुन, तपाईँको बाउबाजी भए, कुनै दलित राष्ट्रपति भयो?
डाक्टर रामवरण यादवको परिवार हो विद्यादेवी भण्डारी, अनि विद्यादेवी भण्डारीको परिवार हो अहिलेको रामचन्द्र पौडेल।
सुन्न, कुनै दलित राष्ट्रपति भए, कुनै जनजाति राष्ट्रपति भए? भए? भएनन्।
तपाईँहरूले चाहिँ किन नबनाएको?
त्यो हामी चाहिँ राष्ट्रपति सिस्टम मान्दैनौँ।
तपाईँहरूलाई चाहिँ कसले रोक्यो त्यसो भए त्यो बेला?
हामी श्री 5 ज्ञानेन्द्र सरकार मान्छौँ, जनताको छोरो प्रधानमन्त्री हुने,
तपाईँले मान्दैमा सबैले मानिदिनु पर्ने भन्ने कहाँ छ त?
भइसक्यो त। अब राजा पुनर्स्थापना गर्ने मिति तय भइसकेको छ। जनताले 82 सालभरिमा राजसत्ता फर्काउने, तपाईँ पनि लाग्नुहोस्, राजसत्ता फर्काउने, देशलाई सुख शान्ति समृद्धिमा अगाडि बढाउने।
मिति भन्नुहोस् न, ठिकै भन्नुहोस् भन्दैछु म अघिदेखि। ओके, महत्त्वपूर्ण समय र संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
ल हस्, धन्यवाद।
तपाईँलाई शुभकामना पनि छ।